मैले पार्टी अध्यक्षत्व पनि मागेको थिएन, हाम्रो साथीहरूले कुनै ठुलो पद पनि मागेको छ, सिर्फ साधारण सदस्य भएर पनि म बस्छु भन्दाखेरि आजकै दिन उहाँहरूले यो जुन सहमति ब्रेक गर्नुभयो, हाम्रो आवश्यकता उहाँहरूलाई परेन। अब हामी नभए पनि उहाँहरू अगाडि बढ्न सक्छौँ भन्ने एउटा सङ्कल्प र विश्वासका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अगाडि बढ्नुहोस्, एउटा सशक्त शक्ति बन्नुहोस् र उज्यालो नेपालले आफ्नो बाटो आफै लिन्छ। साँच्चीकै उज्यालो नेपाल पार्टीले ठुलो क्षति बेहोर्नु परेको छ र अन्तिममा आएर, आजको दिनमा आएर, अन्तिम दिनमा आएर एकतर्फी रूपमा उहाँहरूले यो सहमति भङ्ग भएको घोषणा गरिदिनु भयो। हामीले घोषणा गरेको थिएनौँ। आज हामी अन्तिम समयमा टुङ्ग्याउँ, अगाडि बढौँ भन्ने नै थियौँ र एकतर्फी रूपमा उहाँहरूले सहमति भङ्ग भएको मलाई जानकारी गर्नुभयो।